हेर्नुहोस्, यिनीहरूको चल्ती करा यही हो।
ओए ओए भाइ, यता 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 यता, के
एकछिन गफ गरेर बस्न पाइँदैन?
शीतलमा नि यस्तो हुन्छ तेरो, यस्तो हुन्छ।
कस्तो हुन्छ?
भाग्यो, तेरो नाठोले भगाइस् तैँले।
मलाई पनि बोल्न दिनु, चुप लाग्नु, म पनि बोल्छु। तपाईँले बोल्ने ठाउँमा तपाईँ बोल्नु, मैले बोल्ने ठाउँमा म बोल्न पाउँछु नि त।
बोल बोल तँलाई।
जहाँ जानुहुन्छ म त्यहीँ जान्छु, म जान सक्दिनँ।
नमस्कार पत्रकारज्यू, मैले किनभने यो मेरो बुढीको एकदम ऊ भएर म काममा जान्छु, अनि त्यही कारणले पैसा काममा गएपछि आज कमाएर दिएँ आजै पैसा छैन भन्छ, भोलि कमाएर दिएँ भोलि पैसा छैन भन्छ।
हजुर नमस्कार।
अब घरमा बसेर नि ल बुढाबुढीसँगै बसेर खाऊँ न त, ल बसौँ न त भन्यो नि, ए मलाई उ गरेर चाहिँ मलाई एकदम ज्यान दुखिरहेछ भन्ने, कहिले बाना ज्यान दुखेको, कहिले के को बाना, कहिले कसैको कहिले कसैको बाना।
को तपाईँको बुढीले?
अनि एक दिन मैले यसो हेरेको एकजना केटासँग सल्किएको रहेछ, यहाँ आउने रहेछ, कहिले कहिले अर्को ठाउँमा जाने रहेछ। मैले अघि नै चियाएर यही बाटो आइरहेको देखेको थिएँ, अहिले यहीँ छ, यहीँ पर्तिर छ, यहीँ छ, एकचोटि हेरौँ न, जाऊँ त सर।
ए यहाँ ल ल हिँड हिँड हिँड।
ल हेर्नुहोस्, यिनीहरूको चल्ती करा यही हो।
ओए ओए भाइ, यता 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 यता, के गर्नु बस्छ तपाईँहरूले यहाँ बसेर?
हामी बसिरहेको त्यत्तिकै,
को त्यो भाइ को हो?
नाठो नि नाठो हो यसको बुढा, सेकेन्ड बुढा।
ओ भाइ, नाम के हो भाइ?
नाठो होइन।
को हो त अङ्गल मारेर बसिरहेछ?
के हो त?
अहिले भर्खर आएर यहाँ बसेको हो क्या हामी, नाठो त होइन मेरो।
कतिखेर
अहिले भयो 5-6 मिनट जति भयो।
को भन्न त, को हो तेरो नाठो हो को भन्न त?
तपाईँको बुढा हुँदा हुँदा तपाईँ यस्तो बाहिर आएर बस्ने?
उसले बस्दा मैले बस्नु हुँदैन।
मैले त कहाँ कहाँ देखेछु मैले बसेको?
उसले चाहिँ सधैँको लागि बस्नु हुने, अनि मैले आएर एकछिन यहाँ बस्नु नहुने, एकछिन आएर एकछिन यसो गफ गरेर बसेको हामी एकछिन।
कहिले त मैले म काम गर्नलाई टाढा कहाँ कहाँ जान्छ यसले सोध्यो,
हामीले नराम्रो काम केही गरेको छैन।
गफ गर्न पनि यहाँ झाडीमा आएर बस्नुपर्छ तपाईँले?
घरमै काम घरमै गफ गऱ्यो भने हुन्छ।
अब घरमा त अब आउँदा आउँदै यहाँ भेट भयो, अनि यहाँ एकछिन बसौँ भनेर बसेको
कहाँ बाटोमा, कहाँ बाटो हिँड्ने जस्तो बाटै छैन। यो बाँसगाडी छ, यो बाँसगाडीमा तपाईँहरू आएर यस्तो दिउँसै दिन आएर यसो गर्दा लाज लाग्दैन तपाईँहरूलाई अलिक त?
होइन। त्यहाँबाट आएको
लात त बेचेर खाइसक्यो नि यसले।
के बेचेर खाएको देख्नुभयो तपाईँले?
अनि यस्तो झाडीमा तैँले नाठो लिएर बस्छस्?
घाम छ यस्तो, एकछिन शीतलमा बसौँ भनेर बसेको। उताबाट आउनु भएको रहेछ, म पनि यता आएको, एकछिन गफ गरेर बस्न पाइँदैन?
शीतलमा नि यस्तो हुन्छ तेरो, यस्तो हुन्छ।
कस्तो हुन्छ?
भाग्यो, तेरो नाठोले भगाइस् तैँले।
उहाँ भाग्नु भएको होइन भाइ, भाग्नु भएको होइन, भनिदिनु, सोधिदिनु।
कहाँ भाग्नु भएको होइन, कहाँ गएको त?
उता उता जानु त।
यता आइज, यता आइज। हेर्नु सर, यसले जहिले पनि यस्तै गर्छ। मैले भनिको नि
कहिलेदेखि यस्तो गर्ला?
भइसक्यो, यसले गर्नु थालेको लगभग 5-6 महिनै भइसक्यो। किनकि म काम गर्नु पहिलाचोटि जाँदाखेरि राम्रै थियो, दोस्रोचोटि आउँदाखेरि म काम गरेर आउँदाखेरि यसले यस्तो यस्तो नखरा देखायो। हामी त फ्यामिली टाढा काम गरेपछि फ्यामिलीसँग रमाउँ खाउँ भनेर आएको हुन्छौँ नि होइन, के खुसी खुसी लिएर दुइटा छ खुसी
बच्चाहरू कति छन् घरमा तपाईँको? दुईवटा बच्चा। दुईवटा बच्चा भएको मान्छे यस्तो गर्ने हो त? हेर्नुहोस् त,
मन
होइन सर, यस्तो के सर, अब उसले चाहिँ कमाएको पैसा पनि मलाई नदिने,
के तपाईँले दिएको थिएन र पैसा?
अनि सुन्नु न सर, अनि कमाउने अनि होटलतिर बस्ने, ऊ चाहिँ मौजमस्ती गर्ने खाने, मैले चाहिँ कोहीसँग बोलेकै देख्न नहुने, बसेकै देख्न नहुने, कसरी निर्भर चल्छ त? उसले कमाएर पैसै दिँदैन, अनि कति सहेर बस्ने, कति
ल यस्तो भन्छ।
के काम के गर्नुहुन्छ तपाईँहरूले?
खपेर बस्ने।
म यसो काम ठेक्कापट्टा कहिलेकाहीँ यसो
ठेक्कापट्टा गर्ने मान्छे त पैसा त राम्रै कमाउँदो हो त, तपाईँलाई पैसा दिए पनि तपाईँ के झुट बोल्नुहुन्छ क्या?
दिएको पैसा कहाँ सित्यो भन्छ, आज दियो भोलि सित्यो भन्छ।
पैसा कहिले दिएको छ मलाई? कति दिएको छ?
नदिएको भए लुवाई खुवाइले पनि हुन्छ नि त। अहिलेको आइमा धोती पुरानो धोती र साडी लाउने मान्छे अहिले यस्तो लुवाई खुवाइमा बसिरहेछ। मैले यस्तो किनिदिएको छु, यस्तो लगाइदिएको छ, अहिले दिएको छैन भन्नु मिल्छ र? तपाईँको आँखाले हेर्नुहोस् न ल,
हो तपाईँले यस्तो किन
हजुरहरूको आँखाले देख्नुहुन्छ यो लुवाई खुवाइमा।
लाज लागेन तपाईँलाई अलिक त?
यस्तो हो सर। अहिले उहाँ चाहिँ यस्तो भएको र मलाई यस्तो गरेको चाहिँ 5-6 महिना भइसक्यो होइन, 5-6 महिना भइसक्यो।
अब हेर्नु,
मलाई चाहिँ एकदम दिगदारै बनाउने कि
ब्युटी पार्लर जाने, कपाल सिल्की बनाउने, हरेक गर्ने,
के बनायो?
घरमा पैसा पनि नल्याउने, आउँदाखेरि जहिले मातेर आउने, अनि सँगै बस्ने सुत्ने पनि नगर्ने, हरेक कुरा उसको टेन्सनमा ऊ आफै हिँडिराखेको हुन्छ कि मलाई 1 रुपियाँ पैसा दिएको पनि हुँदैन।
केटासँग लाग्ने।
दिएको छ भने दिएको छ भन्नु, दिएको छ भने दिएको छ भन्नु।
दिएको छैन भने दिएको छैन भन है। त्यो मैले कतिचोटि मैले यता सुन,
के जाँड खाने पैसा सर्छ क्या तपाईँले?
जाँड रक्सी खाने अनि केटी लिएर मस्ती होटलमा बसिदिने के, उसको मस्ती गरेर बस्ने हो।
केटी लिएर केटा लिएर तपाईँ पनि त बस्नुभयो त, तपाईँ यहाँ तपाईँको पनि त गल्ती छ दिदी।
अनि उसले बस्दाखेरि मैले पनि बस्नु, मेरो केटा पनि होइन हेर्नुहोस्, उताबाट आउँदाखेरि हामी फोनमा चाहिँ बोल्थ्यौँ होइन, उसको घर चाहिँ मलाई पनि थाहा छैन कहाँनिर हो, म चाहिँ यहीँ परतिर बस्ने हो। आउनु भएछ अनि ल बसौँ न त एकछिन भनेर यहाँ घाम छ अनि शीतलमा एकछिन बसेको हो। एक रुपियाँ पैसा दिनु पनि भएन, योभन्दा अगाडि दिनुहुन्थ्यो।
चाहिने कुरा गरे पैसा दिएको छैन भने चाहिने कुरा नगर।
6-7 महिना भयो तपाईँले पैसा नदिएको, कति भइसक्यो?
तेरो बेहोरै त्यस्तो भएपछि कसरी पैसा दिनु त? तेरो बेहोरै त्यस्तो भएपछि अब घरमा घर परिवारै राम्रो छैन भनेपछि म किन गर्नु नि?
तपाईँको बेहोरै त्यस्तो छ र मेरो बेहोरा त्यस्तो हुँदा तपाईँको पनि त बेहोरा त्यस्तो भएर मैले पनि त्यस्तै गरेँ त। तपाईँले जे गर्नुभयो मैले, तपाईँले सिकाउनु भएको हो नि त, त्योभन्दा अगाडि त मैले त्यस्तो गरेको थिइनँ।
पहिला पहिला म यो 5-6 महिना अगाडि म आउँदाखेरि खालि म कति लगभग 15 दिन घरमा बस्दाखेरि त्यो एक दिन पनि मजाले घरमा बसिस्, कहिले म कहाँ जान्छु भन्ने, कहिले माइततिर दौडिने, कहिले कहाँतिर दौडिने।
यत्रो 15-20 वर्ष भइसक्यो बिहा गरेको।
म ढुक्कले बाहिर जाँदाखेरि म सोध्छु नि गाउँलेलाई, माइती पनि नजाने रहेछ।
माइत त जानु पर्यो त, माइत त जानु पर्यो त, माइतै नहुने, माइती नै नहुने मान्छे कस्तो हुन्छ? माइती नै नहुने मान्छे हुन्छ?
15 दिनै माइतमा जानुपर्छ भेट्नुलाई।
जानुपर्छ त। कहिले बाबा बिमारी हुनुहुन्छ बोलाउँछन् जानु पर्यो, मम्मी बिमारी हुनुहुन्छ बोलाउँछन् जानु पर्यो।
अनि म काममा जाँदाखेरि त कहीँ पनि नजाने रहेछ र माइतमा जाँदै जाँदैन रहेछ र फर्केर।
गएको छ नि। अनि तपाईँलाई फोन गरेर म जान्छु भन्दाखेरि तपाईँ सुन्दै नसुनिदिने, फोनै नउठाइदिने।
अब माइतमा जाने भन्ने त्यो नाठोसँग भेट्नु जाने होइन, तेरो कामै त्यही हो भने तेरो मलाई थाहा भइसक्यो।
तपाईँले त कहिले पनि मलाई सुख र शान्ति त दिनुभएको छैन, मलाई थाहा छ। कुनै दिनमा पनि सर घरमा आयो,
सुख त तेरो नाठोले दिन्छ नि, सुख र शान्ति त तेरो नाठोले दिन्छ नि। अनि घरमा काम गर्ने, म बाहिर काम गर्नु परेको, तँ घरमा काम गर्नु परेको। अनि तँलाई घरमा, अनि घरमा नोकर राखेर राखिदिनु सक्दिनँ म।
घरमा काम गर्यो, घरको काम गरेको पनि कामै नदेख्ने। मलाई पनि बोल्न दिनु, चुप लाग्नु, म पनि बोल्छु। तपाईँले बोल्ने ठाउँमा तपाईँ बोल्नु, मैले बोल्ने ठाउँमा म बोल्न पाउँछु नि त।
बोल बोल न, तँलाई मलाई किन आरोप लाग्छ त? तँ चाहिँ अँगाल मारेर बस्ने यहाँ, अहिले हुँदा हुँदा नाठो भगाइदिने, अहिले आएर मलाई म माथि आरोप लाउने तैँले?
तपाईँले मलाई धेरै पीडा दिएर हो, तपाईँले यसो गरेर हिँड्दा हुने रहेछ त भनेर मैले पनि हिँडेको हो, किनकि मैले त्यस्तो नराम्रो काम गरेर त म हिँडेको छैन। तपाईँको आँखाले देख्नु भएको छ भने भन्नु, होइन भनेदेखि भन्नु मिल्दैन।
राम्रो अहिले भर्खर देखेँ त पहिला।
बसेको हो, मैले बसेको छैन भनेको छैन नि त, बसेको हो, म बसेको हो, नराम्रो काम छैन, हामी बसेको हो। तपाईँले कमाएर पैसा मलाई दिनु पनि भएको छैन।
अब के गर्ने त? त्यही केटासँग
मैले घरमा कति दुःख गरेर बसेको छु, तपाईँले त्यो दुःख गरेकै नदेख्ने, दुःख गरेकै नदेख्ने। मैले अब हेर्नु सर, घरमा घाँस काट्नु पर्यो, दाउरा छैन भन्यो, जिम्मा केटाकेटी भन्यो,
घरको दुःखले तँलाई यस्तो लाली पाउडरदेखि लिएर कपालमादेखि लिएर लुगामासम्म जुत्तामासम्म राम्रो कमाइ हुँदो रहेछ होइन? घरमा तैँले दुःख गरेर खेतीपाती मात्रै गरेर
मैले कति दुःख गरेर बसेको छु हजुरले देख्नु पर्यो नि त, होइन र? हजुरले देख्नै भएको छैन, अनि मैले कसरी
म बाहिरबाट काम गरेर आउँदाखेरि तैँले देख्नु पऱ्यो नि त। तँ देख्दैन ल्याङ ल्याङ गर्ने। पहिला पहिला त राम्रो थिइस्, लगभग 6 महिना जति भयो त नराम्रो भएको, किनकि त्यो केटासँग त बोलचाल नाठोसँग सल्केको त्यो भयो।
सुन्नु, तपाईँ अर्कोसँग नलागुन्जेल मै राम्रो भएँ, तपाईँ अर्कोसँग जुन दिनबाट लाग्नुभयो त्यही दिनबाटै म नराम्रो भएँ। मैले खाना दिएको पनि तपाईँले नराम्रै छ, बिस्तारा लगाइदिएको पनि मैले नराम्रै छ, अनि घरमा आउने मलाई गोरुले हान्न खोजे जी हान्न खोज्ने धम्किने हरेक कुराहरू तपाईँले मलाई गरिरहनु भएको छ त मैले के गर्ने त?
अर्कोसँग लाग्दाखेरि म राम्रो भन्नुपर्ने होला। व्यवहार त्यस्तो भएपछि के गर्नु त? घर फ्यामिलीले राम्रो गर्नु पऱ्यो नि त। घर फ्यामिलीले राम्रो गरे पो राम्रो गर्नु त। घर फ्यामिलीतिर ऊ छैन त, घर फ्यामिलीले सपोर्ट दिएको भए पो यस्तोसँग बस्नु पल्केको छ, अनि बुढा कहाँ राम्रो होस् त?
तपाईँले गर्नु पर्यो नि त, मलाई राम्रो गर्ने भनेको तपाईँले हो, मैले गर्ने कि तपाईँले गर्ने? तपाईँको बोलीमा मैले गर्ने हो नि त राम्रो भनेको, होइन र?
यस्तोसँग बस्दा चाहिँ मलाई चाहिएन त। यस्तोसँग बसेको देखिदेखिन अब राम्रो हुन्छ। हेर मिडिया लिएको छु, उहाँ सर आउनु भएको छ, उहाँ क्यामेराले खिचिरहेको छ, राम्रो हुन्छ।
मलाई सर जहिले यसै भन्ने, घरमा पनि टर्चर दिएको त्यही गर्ने, टर्चर दिएको त्यही गर्ने, अनि यस्तो भएपछि मैले कसरी हो गर्ने?
होइन, तपाईँहरूको विवाद सुन्दाखेरि मलाई कस्तो लाग्यो भनेपछि अब दुइटैको गल्ती कमजोरी देखियो। हेर्नुहोस्, तपाईँले पनि अब पैसा कमाएर नदिने देखियो रहेछ।
अब हेर्नुहोस्
अब तपाईँ पनि दिदी अब यत्रो उमेर बुढोले गल्ती गर्यो भन्दैमा तपाईँ पनि त्यसरी केटाहरूसँग आएर बस्ने त होइन नि त।
सर, हजुरले हेर्नुहोस्, किनकि मैले पैसा नदिएको भए घरको महिलालाई पैसा नदिएको मान्छे कस्तो उमा औकातमा हिँड्छ हेर्नुहोस्,
मैले भने त सर,
तर दिदी तपाईँ गल्ती त तपाईँको छ है, तपाईँ अब क्यामेराले पनि खिचिरहेको छ हाम्रो क्यामेराले होइन,
लुवाई खुवाई हेर्नुहोस्।
मेरो गल्ती र उहाँको गल्ती त हजुरहरूले पनि बुझ्नु।
तपाईँको गल्ती के छ होइन, उहाँको गल्ती के छ मलाई थाहा छैन होइन, तर गल्ती चाहिँ तपाईँको छ है, सिधा कुरो।
सुन्नुहोस्,
किनकि क्यामेराले पनि खिचिरहेको छ, मैले पनि आफ्नो आँखाले देखिसकेको छु।
सुन्नु न सर,
अहिले
तर अब तपाईँले यस्तो गल्ती नगर्नु पर्ने हो वास्तवमा भन्नुपर्दा।
उसले यो उसको यो कर्तुती लुकोस् भनेर म माथि आरोप लगाएको मात्रै हो क्या यसले।
मेरो गल्ती चाहिँ यस्तो हो सर, तपाईँले पनि सुन्नु,
के सुन्नु भन्न भन्, तेरो त सुनिरहेको छु त म।
तपाईँले राम्रो गरिदिएको भएदेखि मैले यस्तो नराम्रो गरी हिँड्थेँ होला त। मेरो नराम्रो गल्ती चाहिँ के भयो त? एकछिन यहाँ बसेको हो, ठिक छ, मैले गल्ती माने, म आफैले स्वीकारिसकेँ। त्यो गल्तीमा तपाईँले कतिसम्म गर्नुभएको छ नि, 20 वर्ष भयो हाम्रो बिहे भएको।
अनि झ्याप्प अँगाल मारेर बस्नुपर्छ।
अहिले सुन्नु, अँगालो मारेर त्यहाँ सँगै बस्नलाई पाइँदैन। तपाईँले होटलमा कतिचोटि बस्नु भएको छ त केटी लिएर?
अनि तैँले देखेको छ? किनकि होटेलमा कहाँ म बाहिर काम गर्नु गयो भन्दैमा होटेलमा केटीसँगै टाँसेर बसेको हुन्छ त?
तपाईँले मलाई लाउनमा खानामा कतिसम्म यहाँ उ गरिरहनु भएको छ थाहा छ कि तपाईँलाई?
लुवाइ खुवाइन लुवाइ खुवाइन।
लाएको छु त मैले मेरो मर्जी गरेर मैले दुःख गरेर लाएको हो।
त्यो केटाले दिएको होला नि होइन?
तपाईँले 3-4 वर्ष भइसक्यो यहाँ मलाई पैसा नपठाउने, पैसै नदिने, घरमा आउँदा खालि झगडा गर्ने। तपाईँ अर्कोसँग लागेको छ र त अनि मलाई नराम्रो सोचिरहनु भएको छ, नराम्रो गरिरहनु भएको छ त।
झगडा तेरो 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 व्यवहारै त्यस्तो भएपछि त के गर्नु त? व्यवहारै त्यस्तो छ त तेरो।
जति मैले काम गरेको पनि नदेख्ने, घाँस लिएर आयो दाउरा पानी गर, अब श्रीमान आउनुहुन्छ भोकले आउनुहुन्छ भनेर मैले खानेकुरा बनाएर राखेपछि खानेकुराको भाँडै फालिदिने।
भैँसी गाई भैँसीलाई ना छ उमा छोड्नु, पानी नदिँदैछ, त्यो सुक्खा पराल दियो, लन्ठङ लन्ठङ केटासँग है भैँसी त पानी प्यास नलागेर डुवा डुवा कराउने, पैसा जस्तो गोबर हग्ने, पानी नपुगेर।
तपाईँले आएर गर्नुभयो त? गर्न त मैले नै व्यवहारहरू त गरिरहेको छु नि त, वस्तु भाउहरूलाई त मैले नै गरिरहेको छु नि त।
त्यस्तो गरेपछि अनि के गर्नु त नि?
तपाईँले एक दिन आएर गर्नुभएको छ?
गर्नु त गरेछ नि, पेट लपक्क लुगेछ, भैँसी लुरुक्क भएको छ।
नगरेको भए यत्तिको वस्तु भाउ यत्तिको वस्तु भाउ बस्ने थियो, यत्तिको वस्तु भाउलाई कसले हेरेको थियो त मैले नहेरिकन?
हेर्नु त हेर्नु, परालको एक मुठा फालिदियो, पानी छैन बेलामा दिएन, भैँसी लाराक लुरुक छ।
तपाईँले आएर दिनुभएको छ त? तपाईँले आएर दिनुभएको छ?
मैले नदिएँ नि, देख्ने मान्छेलाई भने तिमीले त्यस्तो तालले त उ गर्नु भयो नि त, अहिले पो बेचेर छैन त।
तपाईँले आएर दिनुभएको छ? यत्तिको वर्षसम्म मैले नगरे भएदेखि यी वस्तु भाउ यस्तै भएर बस्ने थिए, वस्तु भाउ यस्तै भएर बस्ने थिए।
पहिला राम्रो थियो, 6-7 महिना त्यो नाठोसँग लागेदेखि यस्तो भएको।
हो, तपाईँ लाग्नुभएछ त, तपाईँ लाग्नुभएछ त, म लागेको कुन दिन देख्नु भएको छ?
ल
अहिले एकछिन आएर यहाँ बस्दाखेरि गफ गरेर त्यही पनि नराम्रो काम गरेको होइन सर, हामीले नराम्रो काम गरेर बसेको होइन,
ल मेरो प्रमाण नभन्नु, अब
तपाईँले अब नाटोसँग बसेको हामी खुदै देखिरहेछौँ भनेपछि तपाईँले राम्रो काम गर्नुहोस् अथवा नराम्रो काम गर्नुहोस्, गल्ती तपाईँको छ दिदी। हेर्नुहोस्, तपाईँले आफ्नो गल्ती स्वीकार्नुपर्छ हो
गल्ती उसको छ के,
नराम्रो सोच छैन सर हाम्रो, नराम्रो नियतले बसेको होइन।
कि? र तपाईँले पनि आफ्नो कमी कमजोरी के छ त्यो सुधारेर अगाडि बढ्नुहोस् होइन। अब परिवारको झगडा हो, अब तपाईँहरू के कसरी अगाडि बढ्नुहुन्छ, अब तपाईँले के भन्न चाहनुहुन्छ? अब श्रीमती अर्काको अरू केटासँग बसेको तपाईँले खुदै देखिहाल्नुभयो होइन, रङ्गिया देखिहाल्नुभयो।
रङ्गी हात देखेपछि त कसरी के गर्ने र?
अब तपाईँले भन्नुहोस्, अब तपाईँ के गर्नुहुन्छ र तपाईँ के गर्नुहुन्छ, ल छिटो भन्नुहोस्।
मलाई त चाहिएन सर। मलाई यहीँबाट म किनकि त्यस्तो देखि
के छ लाग्छ त तपाईँलाई? त्यो तपाईँको बोयफ्रेन्ड हो कि को अघि त्यो भाग्ने केटो कहाँको हो त्यो?
मेरो गर्लफ्रेन्ड होइन सर, श्रीमान त उहाँ नै हुनुहुन्छ। अब जसरी पनि उसरी स्वीकार्नुपर्छ।
के भयो?
अनि त्यस्तो भएपछि
नराम्रो काम छैन, नराम्रो गलत काम हामीले गरेको होइन, गफ गरेर
होइन होइन भन्नुहुन्छ तपाईँले त। तपाईँले पनि त्यत्तिकै हामीलाई उल्लु बनाउनुहुन्छ?
के क्यामेराले देखिरहेको छैन, कुनै नभइकन के भाइ बुहारीसँग देवरसँग यसरी लठारेर बस्दैन होला, देवरसँग आफ्नो दाजुभाइसँग लठारेर बस्छ त बस्दैन होला, बोयफ्रेन्डसँग पो बस्ने हो, बोयफ्रेन्ड गर्लफ्रेन्डै कि बुढाबुढी नै त्यसरी बस्ने हो, अरू त्यसरी बस्छ त सर भन्नुहोस् ल तपाईँ आफै।
बस्न त पाइन्छ।
लु केटा केटा भए बस्छ, केटा र केटी त्यसरी कोही पनि बस्छ त त्यसरी? देख्नु भएको छ हजुरले? त्यसरी बस्दैन नि त। मसँग अनि आरोप चाहिँ दुनियाँ थरी लाउने, ऊ चाहिँ त्यसरी बस्ने, अनि त्यसरी बसेको त हजुरको आँखाले देख्नु भएको छ नि, हजुरको आँखाले पनि होइन क्यामेराले देख्नु।
जे भने पनि अब तपाईँहरूलाई हामीले चाहिँ मिलाउने पक्षतिर जाने हो। हेर्नुहोस्, तपाईँ जहाँ कानुनमा जानुहोस्, जहाँ मिडियामा जानुहोस्, तपाईँहरू दुईजना मिलेरै बस्नुपर्छ। र तपाईँहरूलाई चाहिँ अब के गर्नुहुन्छ त? अब तपाईँले स्वीकार्नुहुन्छ कि हुन्न तपाईँको श्रीमतीलाई? ल त्यो भन्नुहोस् पहिला।
होइन होइन, मलाई त चाहिएन सर, अब मलाई पुग्यो, एक दिनको कजका होइन दुई दिनको कजका,
के छ, तपाईँ श्रीमानसँग राजी हुनुहुन्छ अथवा हुनुहुन्न? तपाईँ के भन्नुहुन्छ तपाईँ?
किनकि उसको त्यो केटासँगै खोजोस्, केटासँगै जाओस्। अब मलाई प्रुफको लागि यो भिडियो डिलिट नगर्नुहोस्, यो बुढो मिडियामा त आउँछ होला नि है,
आउँछ, मिडियामा आउँछ।
हो मलाई चाहिएन अब, किनकि त्यस्तो गरेर बसेको देखिदेखिन मलाई चाहिएन।
के गर्ने भोलि यो भिडियो मिडियामा आउँदैछ नि, फेरि मिडियामा आयो भने भोलि उहाँले मिडियामा हालिदिनु भयो भने भोलि तपाईँहरूले केही भन्न पाउनु पनि छैन। सिधा कुरो, तपाईँहरू मिल्ने कुरा के के हो मिल्नुहोस्, घरको कुराहरू घरमै मिलाउनु सकेसम्म। भोलि मिडियामा आयो भने नराम्रो हुन्छ फेरि यो कुराहरू चाहिँ।
अब यत्रो वर्ष भइसक्यो बिहे गरेको, अब अलिकति माया त होला नि बुढा, छैन र?
मलाई माया थियो, तर त्यो केटासँग त्यसरी देखेपछि, रङ्गी हात केटासँग देखेपछि मेरो माया मरेर गयो, किनकि मेरो मायामा तिमीले लात हान्यौ, अनि त्यही भएर मलाई चाहिएन।
होइन, मेरो पनि अलिकता गल्ती भयो, हजुरको पनि गल्ती त मैले धेरै नै देखिरहेको छु नि त।
अब गल्ती भने मेरो अब रङ्गे
गल्ती मैले धेरै देखिरहेको छु र पनि मैले स्वीकारिरहेको छु मेरो बुढा हो भनेर।
अब के
अझै पनि तपाईँले अब मलाई हुँदै हुँदैन, अब म यसलाई स्वीकार्नै सक्दिनँ भन्नुहुन्छ र माया मार्न सक्नुहुन्छ?
अब के गर्नु, माया मार्न नसके पनि यी ढुङ्गामाथि के भनेर गीत गाएको थियो नि, अब त्यसै गरेर बचौँला। त मलाई यस्तो कुरा नगर, अब तँ तेरो हिसाबले बाँच, म मेरो हिसाबले बाँच्छु।
माया मार्न सक्नुहुन्छ?
मैले एकचोटि निर्णय लिएँ, अब मसँग कचकच नगर। हेर
यत्रो वर्ष भयो बुढा, म सक्दिनँ, म छोड्नै सक्दिनँ मेरो बुढालाई,
हेर हेर, मलाई नगर है फेरि, हेर है
मेरो बुढालाई म छोड्न सक्दिनँ, म त छोड्न सक्दिनँ,
ल ल नगर्नु नगर्नु, ल त्यो झगडा नगर्नुहोस्,
त्यो त्यो त्यो
म छोड्न सक्दिनँ। म तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जान्छु, तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जान्छु, म जान सक्दिनँ।
चाहिने गर है। तल
झगडा नगर्नुहोस् होइन, हात काम नगर्नुहोस् होइन।
मलाई त्यस्तो नगरिदिनु, मलाई त्यस्तो नगरिदिनु, नगरिदिनुहोस्, नगर्नु श्रीमान, तपाईँले मलाई त्यस्तो घमण्डी नगर्नु।
त उता जाए नचल है, छोड।
यार, यो फसिन्छु म यो।
मेरो नहुनु गल्ती भयो त हजुरको, मैले कतिचोटि गल्ती देखिराखेको छु र पनि मैले स्वीकारिराखेको छु, मलाई त्यस्तो नगरिदिनु, म माफी माग्छु।
मेरो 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 गल्ती मेरो गल्ती कहाँ देखिस्? त्यो बाटोमा हिँड्यो भन्दा पनि तैँले उ गर्छस्, तँ जस्तो लठारेर बसेको छैन। हेर तँ मलाई ऊ नगर,
मेरो आँखाले देखेको छु सर, हजुरलाई पनि मेरो श्रीमान हो। तपाईँले मलाई 20 वर्ष भइसक्यो त मलाई तपाईँले बिहे गरेर ल्याएको, कन्याकति बिहे गरेर ल्याएको हो कि होइन?
छोड छोड
मेरो बाबा मम्मीलाई पनि फोन गरेर भन्न सक्छु म, हजुरलाई म छोड्न सक्दिनँ।
त हेर यहाँ यस्तो लठाएर हिँडेको देखेदेखि म राख्दैन, भोलि पर्सि म टाढा जाला तँलाई।
मैले माफी मागेँ त, मैले माफी मागेँ, एकचोटिलाई त्यस्तो भयो, तपाईँको पनि मैले देखेको छु, म छोड्नै सक्दिनँ।
छोड छोड, मलाई चाहिएन।